वस्तु भनेको उहाँलाई चाहिँ मानवाधिकार उल्लङ्घन गरियो भन्ने कुरा बाहिर आएको हुँदा के छ कस्तो छ भनेर एकछिन मैले आफै आफ्नो आँखाले पनि हेर्ने र उहाँको कुरा पनि सुन्ने र त्यस पछाडि चाहिँ यहाँ यदि सरकारले मानवाधिकारको गम्भीर उल्लङ्घन गरेको छ भने सरकारका विरुद्धमा चाहिँ अब मानवाधिकार आयोग, सर्वोच्च अदालत र विभिन्न ठाउँमा चाहिँ हामीले मुद्दा हाल्छौँ र उहाँलाई मानवाधिकार उल्लङ्घन गर्ने कुनै पनि, उहाँ मात्र होइन, नेपालको कुनै पनि नागरिकलाई, हिजो मलाई पनि गरिएको थियो, प्रहरी कार्यालयभित्र कुटपिट गरिएको थियो होइन, जस्तो प्रहरीले नियन्त्रणमा लगिसकेपछि त अब कानुनी कुरा अगाडि बढाउने हो नि त, जस्तो छानबिन गर्नुपर्ने कुरा होला, बयान लिनुपर्ने कुरा होला, तर फिजिकल असल्ट।
हामी रवि लामिछानेको रिहाई गर्नुपर्छ भनेर यो मास यहाँ आएको होइन। सरकार तिमीले राजनीतिक प्रतिशोध साध्यौ, त्यो राजनीतिक प्रतिशोधको छायामा अदालत पनि परेको जस्तो आभास हामीलाई भयो। राजनीतिक प्रतिशोध नसाध र फेयर ट्रायल गर भनेर हामी त्यो आह्वान गर्न सरकारलाई सुनाउन आएका हौँ। रवि लामिछानेलाई रिहाई गर भनेर आएको होइनौँ। यो आम मासमा चाहिँ तपाईँहरूले यो खालको समाचार सम्प्रेषण नगरिदिनु हुन यहाँहरूलाई म अनुरोध गर्छु।
यसको अगाडि रवि लुरुक्क परे अरे, झस्किए अरे, तर्सिए अरे, हताश भए अरे, डराए अरे भनेर जुन हिसाबले मिडिया ट्रायल गरेको छ, तपाईँहरू यहाँ सम्पूर्ण मिडिया, तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, मलाई पनि थाहा छ मिडियाको इथिक्स। त्यस कारणले गर्दाखेरि यो शीर्षक तोडमोड गरेर लेखिएका समाचारहरूमा विश्वास नगरौँ। हामी न्यायिक प्रक्रियामा छौँ, हामीले कानुनलाई सघाउँछौँ भनेका छौँ। कानुनलाई सघाउँदा सघाउँदै आज 42 दिनसम्म हुँदाखेरि पनि कहिले बयान कहिले उडाएर लाने, कहिले गुडाएर लाने, लुकाएर लाने, प्रहरीको बन्द
क्षेत्र नम्बर 4 का सांसद नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा, जसले कि उहाँले अफवाह फैलाएको थिएँ मैले, मलाई कारवाही हुनु पर्यो भनेर भनिदिनु पर्यो सार्वजनिक निकायमा आएर, होइन भने उहाँले देखाइदिउँ देखाइदिउँ भनेको प्रमाण चाहिँ कहाँ छ? पुलिसले भेटेको छैन, हैरान छ पुलिस पनि, होइन? अब अनुसन्धान अधिकारीले नभेटेको प्रमाण उहाँले लुकाएर राख्नु भएको छ। सदनमा बोलेको कुरा हो यो, उहाँको त्यो रेकर्डेड छ सदनमा पनि, त्यो प्रमाण चाहिँ तपाईँहरूले माग्दिनुहोस्।
एउटा व्यक्तिको मानव अधिकार पनि हुन्छ होला नि, सबै कुरालाई राजनीतिक रूपमा जोडेर हेर्न मिल्दैन होला नि। हिजो 30-40 वर्षसम्म लुटेर खाने मान्छेहरूलाई अब ल ठिक छ, परिवर्तनको बाटोमा मुलुकलाई लैजाउँ, युवाहरूको भविष्य यही देशमा सुन्दर बनाऊ, भ्रष्टाचार विरुद्ध बोलौँ, बेथिति विरुद्ध बोलौँ, देशलाई एउटा राम्रो बनाऊ भनेर भर्खरै जन्मिएको 2 वर्ष भएको पनि छैन कि एउटा नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी, अनि त्यो माथि यति सारा ठुल्ठुला बडाइमानका यस्ता दलहरू खनिँदा त यो त नागरिकले हेरिराखेका छन्, यो सारा सिङ्गो विश्वले हेरिराखेको छ नि।
इतिहास हेर्नुहोस्, दुईटा चाहिँ तपाईँको नेपालको इतिहासमा यसपालि दुईटा ठुलो दल मिलेर चाहिँ तपाईँको सत्ता गठबन्धन गरेको छ कि के को लागि हो त? संविधान संशोधनका कुरा लिएर आइरहेछन् दुईटा मिलेर तपाईँको चाहिँ मजाले सरियो, अरू केही पनि होइन। राजसभालाई कमजोर बनाउन खोजे यिनीहरूले, तर ढोकुन राजसभा कमजोर हुँदैन, पार्टी कमजोर होला, तर मान्छेलाई एक एक नेपाली जनतालाई थाहा भइसक्यो कि राजनीतिक प्रतिशोध साध्या छ बिचरा त एउटा रवि केही गर्छु, देशलाई केही परिवर्तन ल्याउँछु, देशलाई समृद्धि बनाउँछु, सुशासनमा लैजान्छु, भ्रष्टाचार मुक्त गर्छु भनेर त आएको एउटा रविलाई अहिले यो गरिरहेछ भनेर तपाईँ मसँग होइन, तपाईँको जानुहोस्, तपाईँ देशैभरि घुम्नुहोस्, तपाईँको मिडिया लिएर घुम्नुहोस् त आम जनमानसलाई सोध्नु त यो कुरा उनीहरूले भन्छन्, अनि बल्ल तपाईँलाई थाहा हुन्छ कि होइन मान्छेको भित्र त यो समस्या चाहिँ रहेछ है भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ कि। तर यो कुरा।
ठोस प्रमाण केही पनि पाइएको छैन, तर राज्यले थुनेको थुनै गरेर राखेको छ र यो चाहिँ हामी एउटा यो गैर न्यायिक र यो मानवता विरुद्धको अपराध पनि हो भनेर हामीले बारम्बार भन्दै आइरहेका छौँ। र रास्वपाले पहिलेदेखि भन्दै आइरहेको छ कि पार्टी सभापतिलाई नथुन होइन, अनुसन्धानै नगर होइन, अनुसन्धान गर, सबैलाई अनुसन्धान गर्न पाइन्छ, आरोप लागेपछि त्यसको अनुसन्धान हुनुपर्छ, छानबिन हुनुपर्छ, न्यायलाई सघाउनुपर्छ, त्यसको न्यायिक प्रक्रियामा हामी एउटा नागरिक भएको नाताले त्यसमा हामी सहभागी हुनुपर्छ। तर उसलाई थुनेर अनुसन्धान गर्नुपर्ने कारण चाहिँ के छ त भनेर यो एउटै मात्र कारण हामीले राज्यलाई सोधिराखेका छौँ। तर आज 42 दिनसम्म हुँदाखेरि पनि राज्यले हामीलाई रवि लामिछानेलाई थुन्नुपर्ने खासै कारण देखाएको छैन।
उहाँले आफैले गोर्खा मिडिया प्रणालीको नाममा ऋण ल्याउनको लागि रवि लामिछानेले व्यक्तिगत रूपमा कर्जा माग गरेको निवेदन, उहाँले आफैले भरेको निवेदन देखाइदिउँ भन्नुभएको छ। त्यो निवेदन चाहिँ मागिदिनुहोस् न, मेरो अनुरोध क्या तपाईँहरूलाई। त्यो निवेदन कहाँ छ क्या? त्यो निवेदन नै सबैभन्दा पहिलो पर्याप्त प्रमाण हो। उहाँलाई मेरो पनि आदरणीय नेता हो, उहाँले कम्तीमा के झुट बोल्नु भएन? झुट बोलेको हो भने मिडियाका साथीहरूसँग माफी माग्नु।
मालिकले तैँले पैसा कहाँबाट ल्याइस्, यो लगानी के आधारमा गरिस् भनेर कामदारले सोध्न मिल्छ? मिल्छ? कहीँ मिल्छ? साहुले ल्याएर लगानी गरेको एउटा कर्मचारी आएको मान्छेले तैँले पैसा कहाँबाट ल्याएर लगानी गरिस्, यो पैसा तेरो स्रोत कहाँबाट हो त्यो भनेर भन्न मिल्दैन।
मैले तपाईँसँग माग्न खोजेको, तपाईँहरूको मिडिया मार्फत गगनसँग माग्न खोजेको प्रमाण चाहिँ के हो भने उहाँले सदनमा आफैले फर्म भरेर ऋण ल्याएको प्रमाण देखाइदिउँ। तपाईँले सुन्नु भएको छैन भने मैले सुन्ने गरेर भने सुन्नु होला, प्लिज त्यो प्रमाण चाहिँ मागिदिनुहोस् न। किनभने अहिले प्रहरीले ऋण लिँदै गर्दा फर्म भरेको, केवाइसी भरेको त्यो चाहिँ प्रमाण भेटेन क्या। सहकारीबाट गोर्खा मिडिया प्रणालीमा सहकारीमा उसले आफैले रवि लामिछाने उपस्थित भएर ऋण लिनका लागि फर्म भरेको, सदस्यताका लागि फर्म भरेको, त्यो फर्म चाहिँ प्रहरीले भेट्न सकेका छैन। त्यही कारणले पनि अनुसन्धान चाहिँ ढिला भएको हुन
विरुद्ध पनि हाम्रो स्वतःस्फूर्त उपस्थिति हो। सरकारलाई यहाँबाट म चुनौती दिन पनि चाहन्छु, यदि सरकारले यो 60 दिन कटाउने र विभिन्न शीर्षकमा उहाँलाई देशभरि घुमाउने प्रयत्न गर्छ भनेदेखि, यदि 90 दिन कटाउने, 60 दिन कटाउने र भ्रष्ट माफियाहरूलाई लुकाउने प्रयत्न गर्छ भने यही मैदानबाट, माइतीघर मण्डलाबाट ऐतिहासिक जनआन्दोलनको घोषणा गरेर हामी मर्न तयार छौँ। हामी मैदान छोड्नेवाला छैनौँ।
फेरि के गर्यो भन्दा तपाईँको सङ्गठित अपराध लिएर गयो र सङ्गठित अपराधमा उसले 60 दिन राख्न पाउने व्यवस्था थियो कानुनमा र त्यो व्यवस्थालाई टेक्दा पनि सरकार अझै अगाएन। रवि लामिछानेलाई हिरासतमा राख्न उसलाई अझै बढी राख्नुपर्ने परिस्थिति उसले देख्यो, जसको कारणले गर्दाखेरि उसले फेरि के गर्यो भन्दा तपाईँको सम्पत्ति शुद्धिकरण पनि थप्यो। र सम्पत्ति शुद्धिकरणमा हाम्रो कानुनी व्यवस्था के छ भने 90 दिनसम्म हिरासतमा राख्न पाउने व्यवस्था छ। त्यो 90 दिनसम्म राख्ने उसले चाहिँ अहिले कसरत गरिरहेछ, जस अन्तर्गत कास्की जिल्ला अदालतले पनि म्याद थप गर्दा थप 15 दिन थप्यो र अब म्याद थप गरेको अवधि पश्चात जम्मा जम्मै 4-5 दिन मात्रै हिरासतमा राख्न पाउने हो र उसले हिरासतमा राख्दै गर्दा अब चाहिँ सरकारी वकिललाई उसले प्रतिवेदन। सहकारीको विषयमा मैले धेरै मिडियाका साथीहरूलाई जानकारी गराइसकेँ कि यो एकातिर छानबिन प्रतिवेदनले सहकारीमा रवि लामिछानेको कुनै पनि संलग्नता देखिएन सहकारी ठगीमा भनेर प्रतिवेदन दिएको अवस्था छ। अर्कोतिर त्यही विषयमा उसले मुद्दा उठान गरेको छ र त्यो मुद्दामा प्रमाण फेला पर्दैन, अदालतमा पेश गरियो भने रवि लामिछाने तुरुन्तै छुट्छन् भनेर।
धेरै बोल्न मिल्दैन। अदालतमा के हुन्छ भनेदेखि अदालतले पनि यो लामो समय तिमीले किन लगायौ, यति टाइमभित्र तिमीले के गर, यो अनुसन्धान सकेर ल्याऊ भनेर पुलिसलाई निर्देशन दिनुपर्ने हो सम्मानित अदालतले। त्यो भित्रको चाहिँ ऊहरू मैले अहिले यथार्थ मैले मिडियामा नबोलाउँ, किन सम्मानित अदालतलाई हामी एउटा कानुन व्यवसायीले आरोप लगाउन मिल्दैन, त्यहाँभित्रका आफ्ना प्रक्रियाहरू होलान्। तर यो सहकारीको जुन ऊ भन्ने कन्डिसन ल्याएको छ नि, सहकारीको लागि कि त भने सूर्य थापाको प्रतिवेदनलाई च्यातेर फाल्नु पर्यो कि भनेदेखि के हुन्छ भने सहकारीमा मुद्दा चलाउन मिल्दैन। सहकारीमै तपाईँको चाहिँ नि सूर्य थापाको चाहिँ नि संसदीय जाँच समितिको त उसमा कहीँ देखाएको छ, प्रमाण केही छ? त्यो छँदै छैन त। भने यो सरकारसँग तुक छैन र रवि लामिछाने छुट्नुहुन्छ, यसमा कुनै अर्थ
रवि लामिछानेलाई गिरफ्तार गरी हिरासतमा पठाउने र उनीहरूको भ्रष्टाचारका फाइलहरू, अहिले पनि तपाईँ टिकापुरका काण्डहरू, शरणार्थीका काण्डहरू, मेडिसिनका मेडिकल काण्डहरू अहिले पनि तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ छायामा राखेर रवि लामिछानेमाथि फसाउने जुन एउटा षड्यन्त्र गरिरहेको छ, त्यो षड्यन्त्रको विरुद्ध यो सयौँको हजारौँको उपस्थिति हो। यो देश बनाउनुहोस्, 84सम्म कति बनाउनुहुन्छ बनाउनुहोस्, तपाईँ देश बनाउन आएको कि लुट्न आएको? यदि उहाँले देश बनाउनुको रातारात सरकार परिवर्तन भएको भने अहिले पनि काठमाडौँ जस्तो ठाउँमा पानीको लागि लड्नुपर्ने, स्वास्थ्यको लागि लड्नुपर्ने, शिक्षाको लागि सङ्घर्ष गर्नुपर्ने यो भ्रष्ट माफिया के रवि लामिछाने यो देश बिगारेको 2 वर्षमा? हेर्नुहोस्, आज हिरासतमा रवि लामिछाने हुनुहुन्छ, तर त्यहाँभित्रका कुराहरू केही राष्ट्रिय मिडिया भनेकाहरूले भित्रका कुराहरू बाहिर ल्याइन्छ। किन त्यो राष्ट्रिय मिडियालाई कारवाही गर्नु पर्दैन? तर ती राष्ट्रिय मिडिया भनेका मिडियाहरूलाई चाहिँ खबरदारी नगर्ने, ती समाचारहरूलाई चाहिँ तपाईँको कारवाही नगर्ने भने हामी यो मैदानमा आन्दोलन मात्र घोषणा गर्ने होइन, आत्मदाह गर्न सक्छौँ।
तपाईँको के हो भने नेपालको कानुनले मान्यता दिएको छैन, कानुनमा त्यसलाई उल्लेख गरिएको छैन। तर के हुन्छ भने स्विट सेयर भनेको चाहिँ यो विदेशमा एकदम प्रचलनमा छ। तपाईँले कुनै कम्पनीमा काम, त्यो कम्पनीको कर्मचारीलाई अथवा त्यो व्यक्तिलाई रिझाउनको लागि हामी आफै लगानी गरिदिन्छौँ, तिमीले कम्पनीलाई अपनत्व भन्छ के, it's my company भनेर तिमीले पनि त्यहाँ के भने आफ्नोपन देखाएर काम गर भन्नको लागि दिएको सेयरलाई स्विट सेयर भन्छ। त्यो मिठाई जस्तो हामीले भन्छौँ नि, मिठो गुलियो हो भनेर दिएको सेयर हो, त्यो सेयरको कुनै अर्थ छैन। भोलि कम्पनीले मन लागेन भने तँलाई सेयर दिन्न भन्न सक्छ,